वीरगञ्ज क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले अवैध भन्सार छली विरुद्ध सफल कारवाही गरेको छ। भर्खरै तीन छुट्टा छुट्टै स्थानबाट भारतबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अवैध औषधि तथा माछा र एयर कन्डिसन सहितको सामानहरू बरामद गरिएको छ। वैशाख 12 गते शुक्रबार वीरगञ्ज पाठशाला अगाडिको सडकमा सशस्त्र प्रहरी डीएसपी लोकेन्द्र सुब्बाको कमान्डमा खटेको टोलीले लाइकोपिन मल्टिभिटामिन क्याप्सुल 4800 पत्ता र अटोसहित दुईवटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। बरामद सामानको कुल मूल्य 15,60,000 रुपैयाँ रहेको भन्सार अधिकारीले जनाएका छन्। यसअघि बुधबार आदर्शनगर स्थित छिर्सिया खोलाको पुल नजिकबाट एक भारतीय नागरिकलाई एसी र मोटरसाइकलसहित पक्राउ गरेको थियो। उक्त सामानको मूल्य 1,70,000 रुपैयाँ बराबर रहेको छ। वैशाख 11 गते बहुअरी चोकमा विशेष सूचनाको आधारमा एक बोलेरो पिकअप गाडीमा लोड गरिएको जलकपुर जातको 1920 किलो माछा गाडीसहित कुल 26,03,200 रुपैयाँ मूल्य बराबरको सामान बरामद गरेको छ। बरामद सबै सामानहरू आवश्यक कारवाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको छ। यी सफल कारवाहीहरूले अवैध भन्सार छली रोक्न सशस्त्र प्रहरी बलको प्रतिबद्धता देखाएको छ।